अब यहाँबाट बुढाले भित्र भने लोकेसन कन्फ्युज हुन्छ नि त। यस्तो ठाउँमा यो पक्कै पनि प्लटिङ गरे यो, तर यो बाटो यहाँ यो पछि प्लानिङ गरेर निकाले बाटो हो क्या, त्यही भएर गुगल म्यापमा नदेखाएको। तपाईँहरूलाई थाहा छ थाहा छैन होइन, फर्स्ट पानीमा भिज्यो भने चाहिँ तपाईँहरूको हल्का त्यो अलिकति पोल्युसनवाला पानी हुन्छ नि त, अनि त्यही भएर बिरामी भइन्छ क्या है। एक्सिलेटर तपाईँहरूको के अरे स्कुटीमा नि हुन्छ, तर क्लच हुँदैन क्या, अनि त्यही भएर हाम्रो बाइक चाहिँ अलिकति चलाउन चाहिँ फेरि मजा आउँछ केटा हो। तपाईँहरूलाई एकचोटि बाइक चलाएपछि स्कुटी चलाउनै मन लाग्दैन। अनि त्यसपछि हाम्रो यो के अरे मेन कुरा भनेको चाहिँ हाम्रो यो के अरे क्लचकै आउँछ होइन। क्लच चाहिँ राम्रोसँग खेलाउन जान्यो भने चाहिँ तपाईँहरूको बाइक पनि इन्जिन पनि धेरै टिक्छ। अनि एउटा कुरा, my God, मजा आउँछ यार बाइक चलाउन। हेट। ए ल बिहान बिहान हाम्रो पपीबाट सुरु भयो यार। ल केटा, भर्खरै म यसो बाहिर राइडतिर निस्केको थिएँ, हाम्रो ठ्याक्कै यहाँ के अरे अगाडि ठ्याक्कै पपी आयो क्या, अनि त्यही भएर मैले एकछिन रोकेको थिएँ। अब के छ हल्लीचल्ली केटा? ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. अनि आज चाहिँ हाम्रो 7 डेज च्यालेन्ज पछिको चाहिँ फेरि डेली भ्लगको चाहिँ तपाईँको यो सुरु छ भनौँ न होइन। अनि मेन कुरा चाहिँ यहाँ म राइडमा निस्केको छैन, पहिला राइडमा निस्क्यौँ, पहिला यसो राइड आओस् अनि त्यसपछि भेट्छु है त। अहिले 2 मिनट पनि लागेन यार मलाई राइड आउनुलाई त। थैट, यहाँ अलिकति बिच बाटोमा छु एकैछिन ल, म पहिला यो मोबाइल राखौँ अनि ल। कता हुनुहुन्छ? मूलपानी हो त। ल यताबाट चल्दैम न त। आमामा लास्टै टाढा पो हुनुहुँदो रहेछ त यार। ए हुन्छ, अलिकति टाढा छु, 4 मिनट वेट गर्नु ल, 3-4 मिनट। हस्। ल केटा, हाम्रो फर्स्ट राइड चाहिँ कन्फर्म भयो होइन। अहिले चाहिँ अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि चट्ट लागेर ए गौशाला यार, ए गौशालाको राइड भएछ। ल ठिक छ, जहाँ जानु खोज्दा त्यहीको राइड आएपछि चाहिँ फेरि रमाइलो लाग्छ, नत्र चाहिँ फेरि झ्याउ लाग्छ क्या। यो तपाईँ कस्तो हुन्छ भन्दाखेरि सबै के अरे सबै एपहरूको कस्तो घाँटी भएको मेरो, सबै एपहरूको चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो त्यो ऊ हुन्छ क्या। अब यसमा चाहिँ तपाईँहरूको गोल सेट गरेपछि जहाँ पनि पुऱ्याउन सक्छ होइन। अनि त्यसपछि इनड्राइभमा चाहिँ तपाईँहरूको आफूले चुज गर्नु मिल्यो। अनि त्यसपछि बस अहिले रेटिङ चाहिँ हल्का कम छ क्या, किन भन्दाखेरि अब याङ्गोले के अरे मार्केटमा आयो त्यो छुट्टै कुरा होइन, तर के अरे हामी त अब जे भए पनि जस्तो भए पनि पहिलाकै रेट चाहेको हो नि त, त्यो मात्रै हो क्या कुरा। अनि बार्गेनिङ गर्न मिल्छ नमिल्ने होइन। मेरो घाँटी के भयो यार, भर्खरै निस्क्या भएर हो कि खै के हो। ल अब चाहिँ राइटतिर चल्दैन यार। नागदह गेट, म यो बर्को पिपलको ठ्याक्कै अगाडिपट्टि छु। ए ल। यस्तो हुन्छ क्या केटा, के भयो भन्दाखेरि अब यहाँ भित्रपट्टि लोकेसन थियो नि त, अनि त्यसपछि कहिलेकाहीँ मान्छेहरू चाहिँ के अरे उहाँ यहाँनिर के अरे बाहिरै आएर बस्छन्, अनि त्यही भएर चाहिँ मैले यहाँको लोकेसन भनेको। ल ल ल भनेर बुढाले कल त कट गर्दै खै कता हो, यताबाट आइज भने जस्तो लाग्यो बुढाले, खै कताबाट हो। घाँटी के भएको, उयो नागदह गेट चाहिँ यहाँ रहेछ। ल अब यहाँबाट बुढाले भित्र भने लोकेसन कन्फ्युज हुन्छ नि त। यस्तो ठाउँमा यो पक्कै पनि प्लटिङ गरे यो, तर यो बाटो यहाँ यो पछि प्लानिङ गरेर निकाले बाटो हो क्या, त्यही भएर गुगल म्यापमा नदेखाएको। तपाईँ हो दाइ? ल जाउँ दाइ।
गौशाला है दाइ?
हजुर हजुर, पिङ्गल स्थान गौशाला।
अच्छा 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 अच्छा। आमा।
To me, 'cause let's start over now. Rewind. And I won't let you go. I need you by my side.
दाइ कता मेन पावरतिर हो?
होइन होइन, मेरो ट्राभल एजेन्सी।
ट्राभल एजेन्सी टिकटहरूको काम गरिदिनुहुन्छ? टिकटहरूको?
अँ
ए त्यही त, अघिदेखि तपाईँलाई कति 10 चोटि कल आइसक्यो होला है।
अँ।
ल केटा, अब हामी चाहिँ ठ्याट्ट लाएर गौशाला आइपुग्यो अवस्था। अब दाइलाई छोडिदिउँ। दाइको लोकेसन चाहिँ कहाँनिर छ?
मलाई यता 32 पुतली यता पिङ्गल स्थान नगएर मलाई पुरानो बानेश्वर छोडिदिनु ल।
पुरानो बानेश्वर।
यहीँ लगभग गरिहाल्नु।
तपाईँसँग यो बुक गरेको मोबाइल छ कि छैन? यो बुक गरेको मोबाइल छ कि छैन?
घरमै छ त।
ल त्यसो भयो भने त अनि फेरि म त उता तलतिर झर्नुपर्ने हुन्छ।
यहाँ इन्ड गरिदिनु न।
अलि तल गएर चाहिँ मिल्छ इन्ड गर्न पाउनु। ल अहिले यहाँ दाइले चाहिँ अलिकति तल ल्याउनु भयो, हामी चाहिँ फाइनली आइपुग्यो रे होइन। अनलाइन हो, 120 हालिदिनु ल,
कति?
120। हस् thank you, 30 नै हालिदिनु भएछ। ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था। हाम्रो दाइ पनि पारी जाँदै गरेको अवस्था अरे होइन। ल अरू भने त्यस्तै हो, अब अर्को राइडमा भेट्छु म। ए म चाहिँ बाइक यता घुमाउनु लाएर भिडियो अन गरेको त मेरो कन्टेन्ट त अर्को राइडमा पो जाँदो रहेछ त केटा हो। ए बा यो त भएन अरे होइन। जोकिङ है जोकिङ, दादाको जे हुन्छ र भ्लग हुन्छ। मैले यसो गफ मात्र हान्दैन ठ्याक्कै देखेर। GoPro turn off. So ल केटा अहिलेसम्मको अपडेट है, हल्का सन्चो के अरे भएन क्या मलाई, मेरो यो निन्द्रा बबाल बिग्रिरहेको छ क्या केटाहरूलाई। मैले अब के अरे एकैचोटि मोटो भ्लगमा मात्र भेट्छु नि त, अनि के अरे घरमा हल्का सन्चो थिएन, अनि त्यही भएर म यसो राइड मात्र हानिरहेको थिएँ। अहिले चाहिँ हल्का सन्चो पनि छैन। अब एउटा घरको राइड के अरे लिएर जाँदैछु, अनि त्यसपछि एकछिन गएर रेस्ट गर्छु, अनि चाहिँ राइडमा हुन्छु खै केमा हुन्छु यार। के भयो भन्दाखेरि अस्ति पानीमा भिजेको थियो नि त फर्स्ट टाइम, त्यो के अरे फर्स्ट पानीमा भिज्यो भने तपाईँहरूलाई थाहा छै थाहा छैन होइन, फर्स्ट पानीमा भिज्यो भने चाहिँ तपाईँहरूको हल्का त्यो अलिकति पोल्युसनवाला पानी हुन्छ नि त, अनि त्यही भएर बिरामी भइन्छ क्या। अनि त्यस्तै भयो मेरो नि अहिले चाहिँ, अनि त्यही भएर अहिले चाहिँ म घर जाँदैछु। अहिले अब एकछिन हेरौँ। थेट हेडेक भयो क्या अरूभन्दा नि। ओहो कस्तो गनाएको यो खोला, थेट कहाँको राइड आएको होला अब, पेप्सी कोलाको राइड आउँछ यार। ओ my God. ल के अरे राइड आयो भने आयो होइन, नत्र केटा अब सिधै दादा घरतिर फरार, बबाल जाम छ, बेलुका निस्किनु पर्ला अब फेरि। मिक्स मार्क्स हुँदैछ, mix marks mix marks mix marks mix marks.
गोली हान्दैछ नि त दिदीलाई त छातीमा होइन। अय्या ल भयो, उ यसमा जान्छ है।
2000 years later.
So hey everyone, it's me Rolex है। अनि त्यसपछि आज चाहिँ अब हामी हजुरहरूलाई चाहिँ होइन, म चाहिँ अब how to ride a bike भनेर सिकाउँदैछु होइन, बाइक कसरी चलाउने। अनि त्यसपछि अब यसमा चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यस्तो के अरे दिदीहरूले स्कुटी चलाउँदै हुनुहुन्छ भने चाहिँ बच्नुपर्छ है। किन भन्दाखेरि हजुरहरूले बाइक जहिले पनि सिक्ने भनेको यस्तै ग्राउन्डमा हो नि त होइन। अनि त्यही भएर चाहिँ अब फर्स्टमा चाहिँ यस्तो ग्राउन्ड चुज गर्नुहोस्। अनि त्यसपछि फर्स्ट अफ अल चाहिँ हेलमेट लाउनु पऱ्यो है, प्रपरली तरिकाले हेलमेट चाहिँ लाउनुहोस्। किन भन्दाखेरि बाइक सिक्दाखेरि जे पनि हुन्छ है, अब लड्यो भने ह्यानत्यान भयो भने तपाईँहरूलाई नै गाह्रो हुन्छ। अनि त्यसपछि राम्रोसँग चलाउने होइन। Okay, so hey everyone, welcome back to the channel. अनि त्यसपछि आज चाहिँ अब म तपाईँहरूलाई how to ride a bike होइन, बाइक चाहिँ कसरी चलाउँछ, अनि त्यसपछि बाइक चलाउन चाहिँ कसरी सिक्ने भनेर चाहिँ म सिकाउन गइरहेको छु। अनि त्यसपछि फर्स्ट अफ अल चाहिँ तपाईँहरूले यस्तै ग्राउन्ड एउटा यसो चट्ट खालको होइन, खुल्ला खालको ग्राउन्डमा सिक्नुपर्ने हुन्छ। किन भन्दाखेरि पब्लिक प्लेसमा सिक्यो भने जे पनि हुन्छ नि त होइन, बाइक भनेको अलिकति हाई रिस्कको कुरा हो। ल अब म तपाईँहरूलाई बाइक चलाउन सिकाउँदैछु है त। अब फर्स्टमा चाहिँ म बाइकहरूको कुरा भन्छु एक दुईवटा, अनि त्यसपछि यो सुरु गरौँ। ल केटा हो, अब फर्स्टमा चाहिँ तपाईँहरूलाई बाइक कसरी चल्छ त होइन, बाइक चाहिँ कसरी वर्क गर्छ त्यसको बारेमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। अब मसँग चाहिँ अहिले हाम्रो यामाहा V3 होइन, हाम्रो काली छ। अनि त्यसपछि म यसमै तपाईँहरूलाई भन्छु। तर अब तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ के अरे हाई सिसीको बाइक नचलाउनु, किन भन्दाखेरि यो हल्का हाई सिसीको बाइक हो। अनि त्यसपछि यसमा पावर बढी हुन्छ, त्यही भएर सिक्दाखेरि सकेसम्म अब हिरो होन्डा होइन, स्प्लेन्डर 125 सिसीको बाइक चाहिँ बेस्ट हुन्छ क्या। अनि त्यसपछि ल अब तपाईँहरूलाई म बाइक चाहिँ कसरी वर्क गर्छ भनेर सिकाउन गइरहेको छु है त। फर्स्टमा चाहिँ अब तपाईँहरूलाई म बाइकहरूको बारेमा के अरे बाइकको यो के अरे के भन्छ बाइकको बारेमा भन्न गइरहेको छु। अब यसलाई भनिन्छ हाम्रो क्लच है, यो छ नि, यसलाई भनिन्छ क्लच, लेफ्ट साइडकोलाई क्लच भनिन्छ। अनि त्यसपछि यसलाई भनिन्छ एक्सिलेटर होइन। बाइकमा पावर कसरी आउँछ त? बाइकमा पावर भनेको तपाईँहरूको गियरमा भएपछि अनि त्यसपछि यो के अरे क्लचले गर्दाखेरि चाहिँ पावर आउने हो। हाम्रो यो चाहिँ गियर चेन्जर होइन, के अरे तलपट्टि 1, अनि त्यसपछि बिचमा न्युट्रल, अनि त्यसपछि 2 3 4 5 6 होइन, अब कतिसम्म हुन्छ हाम्रो कालीमा चाहिँ 5 गियरसम्म हुन्छ। अनि अर्को कुरा भनेको तपाईँहरूको अब मेन भनेको तपाईँहरूको बाइक र स्कुटीमा के फरक हुन्छ भन्दाखेरि तपाईँहरूको एक्सिलेटर र अनि त्यसपछि क्लचको बारेमा है। तपाईँहरूको बाइक चलाउन चाहिँ किन गाह्रो हुन्छ भन्दाखेरि तपाईँहरूको यो मेनली मान्छेहरू चाहिँ तपाईँको यो क्लचमा झुकिने हुन्छन् क्या है। अनि अर्को कुरा भनेको तपाईँहरूको छ अब अनि जहिले पनि के अरे बाइक सिक्दाखेरि चाहिँ जहिले पनि गियर 1मा हुनुपर्छ है। अहिले चाहिँ हाम्रो गियर 1मै छ। अनि त्यसपछि म अब तपाईँहरूलाई बाइक चलाउन सिकाउन गइरहेको छु है त। अब यसमा चट्ट लाएर पहिला चढिदिउँ। ल केटा हो, अहिले चाहिँ अब मेरो बाइक चाहिँ तपाईँहरूको न्युट्रलमा गियरमै रहेछ। ल अहिले चाहिँ अब गियरमा आयो होइन। सबभन्दा तल चाहिँ हाम्रो 1 गियर हुन्छ। अनि जहिले पनि बाइक के अरे उठाउँदाखेरि होइन, बाइक चाहिँ के अरे पिकअप लिँदाखेरि, बाइकमा पिकअप लिँदाखेरि चाहिँ जहिले पनि 1 गियरमा हुनुपर्छ। अनि के अरे 2-3 गियरमा पनि उठ्न त उठ्छ, तर तपाईँहरूलाई पावर राम्रोसँग आउँदैन क्या सिक्ने बेलामा। ल अब तपाईँहरूलाई म स्टार्ट गरेर देखाउँछु। यो चाहिँ हाम्रो किल स्विच भयो, अनि त्यसपछि यो चाहिँ तलको चाहिँ स्टार्टिङ स्विच है। अब यो चाहिँ बाइक अनुसार फरक हुन्छ, तर सबैमा चाहिँ हुन चाहिँ हुन्छ। त के अरे अहिले आएको पुरानो बाइकहरूमा चाहिँ तपाईँहरूको किल स्विच हुँदैन, अनि अहिले आएको हाम्रो यो नयाँ बाइकहरूमा चाहिँ किल स्विच पनि हुन्छ। यो चाहिँ इन्जिन कट पनि भन्छ यसलाई। अनि ल अब एकैछिन म तपाईँहरूलाई बाइक चलाएर देखाउँछु। ल फर्स्टमा चाहिँ तपाईँहरूले यो क्लच छ नि, यो क्लचलाई चाहिँ तपाईँहरूले के अरे तान्नुपर्ने हुन्छ। यसरी म तपाईँहरूलाई देखाइरहेको छु नि त, यसरी चट्ट लाएर पहिला तान्नुहोस् होइन। न्युट्रलमा पनि राख्नु मिल्छ, तर के अरे यसरी चलायो भने चाहिँ तपाईँहरू डाइरेक्ट पिकअप लिन सक्नुहुन्छ क्या। अब फर्स्टमा चाहिँ तपाईँहरू क्लच तान्नुहोस् है। अनि त्यसपछि यो एक्सिलेटर केही पनि गर्नु परेन, किन भन्दाखेरि बाइकमा फिक्सै हुन्छ। अब हामी बाइक स्टार्ट गरौँ है त। बाइक स्टार्ट चाहिँ अब तपाईँहरूको यो मेरो बाइक चाहिँ स्पोर्टी बाइक भएर के अरे के भन्छ अरे त्यसलाई, तपाईँको यो कस्तो यो किक स्टार्ट भन्ने हुन्छ क्या, यहाँ तल एउटा त्यो किक गर्ने पनि हुन्छ। अनि यो चाहिँ छैन मेरो बाइकमा, किन भन्दाखेरि मेरो बाइक स्पोर्टी हो, त्यही भएर अब मेरो यहीँबाट स्टार्ट हुन्छ। म तपाईँहरूलाई स्टार्ट गरेर देखाउँछु है त। अब हामी के अरे स्टार्ट स्विचमा थिचौँ। ल केटा हो, बाइक स्टार्ट भयो है, तपाईँहरू देख्न सक्नुहुन्छ बाइक स्टार्ट भयो। अब फर्स्टमा चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि मेनली फोकस गर्ने भनेको चाहिँ तपाईँहरूले जहिले पनि फर्स्टमा बाइक चलाउँदाखेरि चाहिँ तपाईँहरूको यो क्लचमा हो क्या। क्लच तपाईँहरूले हेर्नु है त, अब वात्तै छोड्नु भयो भने बाइक बन्द हुन्छ क्या, बाइक बन्द भयो नि होइन। अब के अरे फर्स्टमा तपाईँहरूले सिक्नुपर्ने भनेको चाहिँ तपाईँहरूको यो के अरे क्लचमै हो क्या। क्लच चाहिँ तपाईँहरूले बिस्तारै प्रपर तरिकाले, अनि त्यसपछि यो एक्सिलेटर पनि बिस्तारै प्रपर तरिकाले। यसको स्कुटी र तपाईँहरूको बाइकमा यही फरक हुन्छ क्या। तपाईँहरूले बाइक चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको बाइक चाहिँ अब फुटरेस्टबाट पनि चल्छ, खुट्टाबाट पनि तपाईँहरूको गियर कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यतापट्टि पछाडिपट्टि के अरे रियर टायरको ब्रेक पनि हुन्छ हाम्रो खुट्टामा होइन। फ्रन्ट ब्रेक चाहिँ तपाईँहरूको यहाँ हुन्छ। ल स्टार्ट भयो होइन। अब तपाईँहरूलाई म प्रपर तरिकाले बाइक उठाउने कसरी सिकाउँछु है त। तपाईँहरू मेरो दुइटै हातमा हेर्नु है, म कसरी बाइक उठाउँछु भनेर हेर्नु। यतापट्टिबाट मैले क्लच लिइरहेको छु, के अरे एक्सिलेटर लिइरहेको छु। बाइक रेप भइरहेको छ नि होइन। बाइक रेप भएको मतलब चाहिँ के अरे हाम्रो बाइकमा चाहिँ पावर आइरहेको छ क्या। यताबाट चाहिँ हाम्रो बाइकमा पावर दिने हो क्या। तपाईँहरूले यो जति छिटो बटार हुन्छ नि त्यति नै हामीलाई पावर बढी आउँछ क्या। अनि त्यसपछि यतापट्टि भनेको चाहिँ तपाईँहरूको यो बाइक अहिले रिलिज भइरहेको छैन नि, मैले किन भन्दाखेरि क्लच समाइरहेको छु क्या। अब तपाईँहरूलाई म डाइरेक्ट बाइक चलाएर देखाउँछु है त। ल पहिला हातमा हेर्नु, ल हेर्नु के नोटिस गर्नुभयो, के नोटिस गर्नुभयो? नोटिस चाहिँ के गर्नु भन्दाखेरि मैले यो क्लच बिस्तारै छोडेको छु। बाइक एकैचोटि वात्त छोड्यो भने, क्लच वात्त छोड्यो भने बाइक बन्द हुन्छ क्या। अब तपाईँहरूको इन्जिनमा चाहिँ हल्का इफेक्ट पर्छ, तर बाइक यसरी वात्त छोड्नुहुन्न होइन। ल बाइक स्टार्ट भयो होइन। अब यहाँनिर हेर्नु है, मैले बिस्तारै क्लच छोडेको छु, बिस्तारै एक्सिलेटर लिएको छु है, हेर्नु है त। ल बाइक गयो नि होइन। हो ल यसरी नै गइसकेपछि अब तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि बाइक अब तपाईँहरूको सरी एकैछिन हो, बाइक तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि होइन, के अरे यो क्लच चाहिँ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ क्या। अब के अरे जुन ठाउँमा पनि क्लच छोड्या छोडे गरेर हुँदैन, जुन ठाउँमा पनि क्लच बटारे बटारे गरेर हुँदैन। हल्का के अरे बाइक सिक्दै गएपछि अनि त्यसपछि के अरे बाइक चलाउँदै गएपछि बानी हुन्छ। फर्स्टमा चाहिँ तपाईँहरूले सिक्नुपर्ने भनेको चाहिँ क्लचको बारेमा मात्रै हो क्या। अब तपाईँहरूले यो क्लच छोड्नु भयो नि, बिस्तारै छोड्नु भयो, बिस्तारै एक्सिलेटर दिनुभयो भने बिस्तारै बाइक अगाडि बढ्छ क्या। तपाईँले अब वात्तै छोड्नु भयो भने बाइक बन्द हुन्छ। इस ल अब बाइक आफै बन्द भयो क्या है, बाइक आफै बन्द भयो नि। त्यही भएर मेन कुरा भनेको चाहिँ तपाईँहरूले फर्स्टमा चाहिँ प्रपर तरिकाले सिक्नुपर्ने भनेको चाहिँ यो क्लच छोड्नलाई हो होइन। अनि त्यसपछि यो एक्सिलेटर के अरे एक्सिलेटर लिनलाई हो। यो तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि एकैचोटि रेप हान्यो भने बाइक पुरै हुत्तै जान्छ क्या। अनि म तपाईँहरूलाई फेरि बाइक उठाउन सिकाउँछु है त। ल अब चाहिँ प्रपर तरिकाले हेर्नु है, मेरो यो हात कहाँनिर छ, यो लेफ्ट साइडको, यता यो के अरे क्लचको, अनि त्यसपछि एक्सिलेटरको है। एक्सिलेटर चाहिँ धेरै लिनुहुन्न होइन, के अरे क्लच पनि वात्त छोड्नुहुन्न क्या। अब तपाईँहरूको मैले बिस्तारै दिइदिएको छु नि। हो ल हेर्नु, मेन कुरा चाहिँ तपाईँहरूको यो के अरे क्लचमा फोकस हुनु पऱ्यो क्या। ल अब अहिले त के अरे ओह्रालो छ, त्यही भएर मैले क्लच लिइरहेको छु होइन, क्लच तानिरहेको छु। अनि त्यसपछि अब हल्का उकालो छ, आफूलाई पावर चाहिएको भने चाहिँ अब फेरि हेर्नु है त, मेरो हातमै हेर्नु है, मेन कुरा चाहिँ हातमा हेर्नु ल, मैले यहाँनिर कसरी लिएको छु भनेर। यहाँनिर चाहिँ तपाईँहरूले एक्सिलेटर चाहिँ बढी लिनुहुन्न क्या, हेर्नु है। ल बाइकहरू त आएको छैन नि, यो क्लच कसरी छोडेको छु हेर्नु है। ल क्लियर त आएको छैन होला भिडियोमा होइन, तर तपाईँहरूलाई म आज यसो सिकाउन गइरहेको छु क्या। यसो भाइहरूले अब के अरे घरमा बाउको बाइक यसो सिकोस् न भनेर। एकचोटि तपाईँहरूले क्लच छोडिसकेपछि चाहिँ होइन, तपाईँहरूले के अरे एक्सिलेटरमा मात्र अलिकति के अरे फोकस गर्नुपर्ने हुन्छ क्या। यस्तो भयो भने एक्सिलेटर धेरै लियो भने चाहिँ तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि बाइक हुत्त हुत्तिन्छ क्या। हेर्नु है त, हो मैले अगाडिको एक्सिलेटर बढाएँ नि, त्यही भएर यो के अरे बाइक हुत्तियो क्या। अब यो क्लच समातेँ, त्यही भएर बाइक रोकियो। बाइक रोक्ने पनि कसरी बुझ्नुभयो होइन, अब एकैचोटिमा त बुझ्नुहुन्न, मेरो भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु न, कसैलाई बाइक सिक्नु मन छ भने। किन भन्दाखेरि यो के अरे एकैचोटि सिक्ने कुरै होइन क्या। अनि त्यसपछि बाइक त सिक्नुभयो, अनि त्यसपछि बाइक सिकेपछि एकैचोटि तपाईँहरू रोडमा पनि चलाउन नजानु, किन भन्दाखेरि अहिले त तपाईँहरूले ग्राउन्डमा चलाइरहनु भएको छ नि त होइन, ग्राउन्डमा बिस्तारै चलाइरहनु भएको छ, अनि त्यसपछि अब अलिक खुल्लामा चलाइरहनु भएको छ नि त। अनि त्यही भएर एकैचोटि के अरे पब्लिक प्लेसमा गएर पनि चलाउनुहुन्न, के अलिकति सिक्न आउने मान्छेसँग के अरे सिक्न आउने मान्छेलाई पछाडि राखेर अनि त्यसपछि बिस्तारै के अरे पब्लिक प्लेसहरूतिर पनि चलाउँदै जाने, अनि त्यसपछि बिस्तारै बानी हुन्छ क्या।
अब तपाईँहरूलाई म अर्को कुरा के भन्छु भन्दाखेरि केटा हो, बाइकको मेन त तपाईँहरूलाई सिक्नुपर्ने भनेको त क्लचै हो होइन, अरू त अब अहिले खासै सिक्नु पर्दैन। अनि गियर के अरे सिफ्टिङ गर्ने ह्यानत्यान गर्ने भनेको चाहिँ तपाईँहरूको खुट्टामाबाट हुन्छ। अहिले चाहिँ हाम्रो के अरे काली एक गियरमा छ होइन, ल काली एक गियरमा छ होइन। अब म तपाईँहरूलाई गियर सिफ्ट गर्न सिकाइदिन्छु ल। तपाईँहरूले बाइक चलाउनु जान्नुभयो, अब गियर सिफ्ट गर्न चाहिँ कसरी बाइकलाई अगाडि लान सक्नुभयो, अब गियर चाहिँ कसरी सिफ्ट गर्ने भनेर त्यो म सिकाइदिन्छु है त। अब एकचोटि मेरो खुट्टामा हेर्नु, अलिक देखिँदैन है, उहाँ तल तपाईँहरूले त्यो के अरे गियर लिभर देख्नुभएछ नि, यसलाई चाहिँ गियर लिभर भन्छ। अनि त्यसपछि अब तपाईँहरूको बाइक त चल्यो, तपाईँहरूले बाइक राम्रोसँग के अरे उठाउन पनि सिक्नुभयो, बाइक बन्द पनि भएन, राम्रोसँग चलाउन पनि जान्नुभयो। तर अब तपाईँहरूको मेन कुरा चाहिँ बाइकमा के हुन्छ भन्दाखेरि स्कुटीमा त अब तपाईँको जति बटारे त्यति जाने हो होइन, गियरहरू हुँदैन। तर बाइकमा चाहिँ कस्तो हुन्छ भने गियर हुन्छ नि त, अनि त्यही भएर अब हाई स्पिडमा लानुको लागि चाहिँ हामीले गियर चेन्ज गर्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ तपाईँहरूको अहिले एक गियरमा छ, अब एक गियरभन्दा माथि तपाईँहरूको यो चाहिँ न्युट्रल हो क्या, न्युट्रल आउँछ, अनि त्यसपछि दुई गियर आउँछ क्या। अब मैले अहिले एक गियरमा छ, अब दुई गियरमा लानु पऱ्यो भने चाहिँ माथिपट्टि यो खुट्टा हेर्नु ल, ल यसरी उठाउनु पऱ्यो क्या माथिपट्टि। त्यो अब त्यो बाइक अनुसार हुन्छ, तर सबै बाइकमा माथिपट्टि नै गियर के अरे अप हुने हो होइन। अब अहिले चाहिँ हाम्रो काली दुई गियरमा छ, दुई गियरमा पनि बाइक नउठ्ने होइन। मेरो एकचोटि फेरि हात हेर्नु ल, तपाईँहरूलाई म बाइक उठाउनु सिकाइदिन्छु। यो के अरे अगाडि बिस्तारै यो क्लच छोड्ने, अनि त्यसपछि एक्सिलेटर पनि बिस्तारै लिने क्या। ए ल आनन्दले गयो। क्लच भत्त छोड्नु हुन्न क्या, क्लच भत्त छोड्यो भने चाहिँ तपाईँहरूको बाइक बन्द हुन्छ क्या। अनि त्यसपछि त्यही भएर मिलाएर बिस्तारै के अरे बाइक चलाउनलाई चाहिँ, अनि त्यसपछि अब त्यो हात बसेपछि त के अरे ढुक्क हुनु, हात नबसुन्जेल चाहिँ अलिक गाह्रो हुन्छ, हात बसेपछि त फेरि यसरी चलाउन सकिन्छ। है तेरिका, ल केटाहरूलाई यसो डेमो मात्र दिएको। अब तपाईँहरूले गियर चेन्ज गर्नु पनि सिक्नुभयो है। अब मेन कुरा आउँछ ब्रेकको। जहिले पनि हामीले बाइक सिक्दाखेरि हामी धेरै मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको यो अगाडिको ब्रेक युज गर्छ क्या, किन भन्दाखेरि खुट्टा टेकिरहेको हुन्छ पछाडि, हाम्रो यो पछाडिको ब्रेक चाहिँ हाम्रो यो फुट रेसमा हुन्छ नि त, पछाडि खुट्टामा यहाँनिर तलपट्टि हान्ने हुन्छ नि त। अब बाइक सिक्दाखेरि त हामीले खुट्टा के अरे दुइटै टेकिरहेको हुन्छ यसरी होइन, अनि त्यसपछि ब्रेक हान्ने हामीले युज गर्ने भनेको चाहिँ यो अगाडिको हो। अब यो अगाडिको ब्रेक युज गर्दाखेरि पनि तपाईँहरूले एकैचोटि झट्ट लाएर ब्रेक हान्नुहुन्न, झट्ट लाएर ब्रेक हान्यो कि तपाईँहरूको बाइक लड्यो क्या है। अब तपाईँहरूलाई म ब्रेक चाहिँ कसरी हान्ने त्यो पनि सिकाइदिन्छु। अब सिक्दाखेरि त हामीले यसरी नै खुट्टा के अरे लतारेर नै हिँड्ने हो होइन। सबैलाई अब एकैचोटि खुट्टा टेकेर अब के अरे खुट्टा बाइकमा टेकेर सरर हिँड्न त आउँदैन, अनि खुट्टा यसरी यो साइडमा खुट्टा राखेर हिँडेर हुन्छ नि त हामी होइन। अनि त्यही भएर अब तपाईँहरूले ब्रेक हान्दाखेरि चाहिँ इमर्जेन्सी यसरी झ्याप्प ब्रेक हान्नुहुन्न क्या। ए अब मैले त अहिले तपाईँहरूको के अरे कन्ट्रोल गर्न जानेको छु, अनि त्यही भएर बाइक रोकियो। तर अब एकैचोटि त हजुरहरूले इमर्जेन्सी ब्रेक हान्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरहरूलाई बानी हुँदैन नि त, अनि एकैचोटि हानिदिनुहुन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ झ्याप्प ब्रेक लाग्छ अनि लड्ने चान्स पनि बढी हुन्छ है। यस्तै यो सानसानो नेसेसरी कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ बाइक के अरे बाइक राइड गर्दाखेरि होइन, अनि त्यसपछि बाइक चलाउँदाखेरि। अब हजुरहरूलाई मैले गियर चेन्ज गर्न पनि सिकाएँ। अब राम्रोसँग प्रपर तरिकाले त तपाईँहरूले अब बाइक चलाउन जानेपछि सिकिहाल्नुहुन्छ। अहिले त मैले तपाईँहरूलाई के अरे बिगिनर फर्स्टमा चाहिँ कसरी सिक्ने भनेर मात्रै सिकाइदिएको हो क्या। ल केटा, अब म तपाईँहरूलाई बाइकको बारेमा भन्छु है त एकचोटि। यहाँ साइडमा राखौँ बाइक, एकछिन म लाइट बालिदिन्छु ल, किन भन्दाखेरि तपाईँहरूले देख्नुहुन्छ होला सायद यस्तो गऱ्यो भने देख्नुहुन्छ कि हुँदैन। ल तपाईँहरूलाई मैले बाइकको बारेमा त भनिहालेँ। अब यो के अरे बाइक चाहिँ हल्का हाई सिसी छ, त्यही भएर अब के अरे चलाउँदाखेरि चाहिँ सकेसम्म लो सिसीको बाइक सिक्नु होइन, लड्यो भने पनि ह्यानत्यान भयो भने पनि टेन्सन हुँदैन। अब म तपाईँहरूलाई बाइकको मेन मेन कुराहरू भन्छु है। यो रहेको छ हाम्रो अगाडिको फ्रन्ट ब्रेक होइन, के अरे राइट साइडमा चाहिँ हाम्रो फ्रन्ट ब्रेक हुन्छ, यो अगाडिको डिस्क ब्रेक हो। मेरो चाहिँ सबै अब मेरो स्पोर्टी बाइक हो, त्यही भएर सबै के अरे डिस्क ब्रेकहरू सबै छ। अनि यो अगाडिको भयो हाम्रो फ्रन्ट ब्रेक। अनि त्यसपछि हाम्रो यो रह्यो तपाईँहरूको ब्याक फुट ब्रेक, यो छ नि, यो खुट्टाको राइट साइडको मुनिपट्टिको यो थिच्ने के अरे ठाउँ छ यहाँ एउटा होइन, यसलाई चाहिँ तपाईँहरूको के अरे पछाडिको ब्याक के अरे रियर ब्रेक भन्छ, फ्रन्ट ब्रेक रियर ब्रेक, अनि यो चाहिँ रियर ब्रेक भयो। अनि त्यसपछि के के भन्ने अब यो साइलाइट चाहिँ तपाईँहरूलाई अब भोलि पर्सि अब बाइक के अरे पब्लिकमा चलाउँदाखेरि अब कता जानुपर्ने के जानुपर्ने भनेर त अनि त्यसपछि हामीले मुखले भनेर त हुँदैन नि त। त्यही भएर बाइकमै एउटा के अरे साइलाइट भनिदिएको हुन्छ होइन। तपाईँहरूलाई अब लेफ्ट साइडमा जानु छ भने लेफ्ट साइडमै बाल्ने, अनि त्यसपछि राइट साइडमा जानु छ भने राइट साइडमै बाल्ने क्या। अनि त्यसपछि गियरको बारेमा त मैले भनिहालेँ होइन। यतापट्टि हाम्रो के अरे लेफ्ट साइडपट्टिको खुट्टामा भएको यो कुरालाई चाहिँ हाम्रो गियर लिभर भन्छ। यसले चाहिँ बाइकमा पावर कतिको दिने के गर्ने। अनि त्यसपछि बिगिनर हुँदाखेरि अनि त्यसपछि अफ रोडमा बाइक चलाउँदाखेरि चाहिँ जहिले पनि 1 र 2 युज गर्नुपर्छ होइन। तपाईँहरूलाई म यो पनि भनिदिन्छु। तर त्यो चाहिँ तपाईँहरूले कस्तो हुन्छ भन्दाखेरि बाइक चलाउँदा चलाउँदै आफैले सिक्नुहुन्छ क्या। अनि त्यसपछि यो त क्लच भनिहालेँ। मेन कुरा भनेको तपाईँहरूको बाइकमा र स्कुटीमा तपाईँहरूको गेम केले खेल्छ भन्दाखेरि तपाईँहरूको क्लचले खेल्छ क्या है। एक्सिलेटर तपाईँहरूको के अरे स्कुटीमा नि हुन्छ तर क्लच हुँदैन क्या। अनि त्यही भएर हाम्रो बाइक चाहिँ अलिकति चलाउन चाहिँ फेरि मजा आउँछ केटा हो। तपाईँहरूलाई एकचोटि बाइक चलाएपछि स्कुटी चलाउनै मन लाग्दैन। अनि त्यसपछि हाम्रो यो के अरे मेन कुरा भनेको चाहिँ हाम्रो यो के अरे क्लचकै आउँछ होइन। क्लच चाहिँ राम्रोसँग खेलाउन जान्यो भने चाहिँ तपाईँहरूको बाइक पनि इन्जिन पनि धेरै टिक्छ। अनि एउटा कुरा यो क्लच चेन्ज गर्नेको पनि कुरा गरिदिन्छु ल म। के अरे राम्रोसँग चलाएन भने अनि त्यसपछि धेरै हाफ क्लच लियो ह्यान त्यान गऱ्यो भने यो क्लच तपाईँहरूको एक महिना पनि टिक्दैन होइन। अनि त्यसपछि राम्रोसँग चलाउने अनि राम्रो मान्छे जस्तो कि मैले यो क्लच अहिलेसम्म चेन्ज गरेको छैन केटा बाइक लिएदेखि भनेपछि म कस्तो तरिकाले चलाउँछु अब आफै गेस गर्नु होइन। अनि त्यसपछि अब नराम्रोको हातमा पऱ्यो भने यो क्लच तपाईँहरूको एकछिनमा उठ्छ। अनि त्यसपछि अब राम्रोसँग चलाउनु भयो भने चाहिँ यो क्लच तपाईँहरूको लाइफ टाइम त नभनौँ, जे होस् 1-2 लाखसम्म चल्छ क्या। अब बाइक भनेको यही हो होइन। तपाईँहरूले अब के अरे हल्का यसो केही भयो भने सिक्नुभयो होला। अनि अर्को कुरा चाहिँ म फ्युलहरूको बारेमा, त्यसपछि अब माइलेजहरू हेनतेनको बारेमा त अब त्यो पछि बाइकहरू जुन जुन छ त्यही अनुसारले भन्दै जान्छु। अनि आज चाहिँ अब यसो के अरे पानी पनि पर्न आँटिरहेको छ, त्यही भएर अब धेरै अगाडिदेखि मलाई यो एउटा भिडियो बनाउनु मन लागिरहेको थियो, अनि त्यही भएर बनाइदिए मात्र हो क्या मैले। ल केटा हो, अब तपाईँहरूले यसो दादाको छोटो मिठो बाइक चलाउनलाई सिक्नु पनि भयो होला होइन। मेन कुरा भनेको चाहिँ जहिले पनि क्लचमा फोकस गर्नु। अब लास्ट टाइम म तपाईँहरूलाई बाइक चलाएर देखाइदिन्छु है त। भन्नु ल, यो टच बन्द गरिदिउँ। ल केटा हो, तपाईँहरूलाई अब म बाइक उठाउन सिकाउँछु है। बाइक उठाउन चाहिँ प्रपर तरिकाले लास्ट टाइम अलिअलि त सिक्नुभयो होला। यतापट्टि साइडको क्लच भयो है, यतापट्टि साइडको एक्सिलेटर, यो दुवैलाई तपाईँहरूले प्रपर तरिकाले के अरे इक्वल तरिकाले क्या, इक्वल तरिकाले यताको पनि धेरै होइन यताको पनि कम होइन क्या। अब म एकचोटि हातमा हेर्नु ल, यो बिस्तारै छोडिरह नि मैले, यही हो क्या क्लच छोड्ने तरिका चाहिँ। एकैचोटि तपाईँहरूले वात्त छोड्नुभयो भने बाइकै बन्द हुन्छ होइन। अनि त्यही भएर तपाईँहरूले बिस्तारै छोड्नुपर्ने हुन्छ क्या। ल लास्ट टाइम म एकचोटि तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुभयो, बाइक स्टार्ट भयो। अब हातमा हेर्नु है, हातमा हेर्नु है, मैले यताको पनि धेरै लिएको छैन। यो धेरै भयो भने यो त अझ आधी हो, योभन्दा बढी पनि जान्छ। अनि त्यही भएर बिस्तारै हेर्नु है त, मेरो हातमा हेर्नु है, मैले बिस्तारै छोडिरहेको छु। ल ल हेर्नु, बाइक आनन्दले गयो नि। मैले गियर पनि चेन्ज गरिदिएँ, किन भन्दाखेरि अब हामीलाई त पानी भइसक्यो होइन। ल हेर्नु, अहिले चाहिँ अब दुई गियरमा छ बाइक। ल अब बाइक गयो क्या। तपाईँहरूले एकचोटि आनन्दले क्लच छोडिसकेपछि अब यस्तै अब खट्याङ खुटुङ छ ह्यानत्यान छ भने मात्र तपाईँहरूले क्लच लिनुपर्ने हुन्छ, नत्र एक्सिलेटरले आनन्दले के अरे चलाउने हो क्या, पछि चाहिँ स्कुटी जसरी नै। मेन कुरा चाहिँ के खेल्छ भन्दाखेरि तपाईँहरूको बाइक उठाउने बेलामा चाहिँ हाम्रो यो क्लचले चाहिँ बवाल भूमिका खेल्छ क्या। तपाईँहरूले क्लचमा अलिकति पनि मिस गर्नुभयो भने बाइक भुरभुर हुने, अनि बाइक बन्द हुने, स्टार्ट हुने, के अरे स्टार्ट बन्द हुने, त्यस्तो त्यस्तो हुन्छ क्या। ल केटा हो, दादाको छोटो मिठो यसो बाइकको आज how to ride a bike भन्ने भिडियो पनि यहीँनिर समाप्त भएको अवस्था है। अब अहिले एकछिनमा म राइडमा भेट्छु कि केमा भेट्छु थाहा भएन, के भन्नु योभन्दा बढी के एकचोटि बाइक चलाउने हो र। ल अब हाम्रो यो बाइक चलाउनु चाहिँ सकियो। अब के अरे how to ride a bike भनेर चाहिँ सकियो होइन। अब तपाईँहरूलाई म एकचोटि बाइक चलाएर देखाउँछु। बाइक चाहिँ मैले चाहिँ यहाँ नचलाएको पनि धेरै भयो यार, थैत थैत, तर मजा चाहिँ मजा आउँछ नि फेरि।
I need to let go.
Oh my God, मजा चाहिँ मजा आउँछ क्या।
It's been a while since I could hold my head up high.
ओए
Now I know.
ल केटा, अब चाहिँ जाउँ है त घरतिर। तपाईँहरूलाई मैले छोटो मिठो एउटा बाइक चलाएर देखाइहालेँ। अब चाहिँ घरतिर फरार। ए राइडमा पनि निस्किनुपर्छ यार, थैट। ल अहिले एकछिनमा भेट्छु ल। आमामा भुइँचाला जस्तो लाग्छ यार। ल केटा हो, आजको फेरि welcome back to the vlog रे होइन। अनि कस्तो लाग्यो त यसो तपाईँहरूलाई मैले आज बाइक चलाउन नि यसो सिकाइदिएको थिएँ, त्यो चाहिँ अब फ्लोमा गएको हो होइन। अनि त्यही भएर जे होस् भाइब्समा गएको छ। अनि बुझ्नुहोस्, मेन कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूको यो बाइकमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सिम्पल एउटा कुरा चाहिँ क्लच अनि त्यसपछि एक्सिलेटर, त्यो मात्रै हो है। अनि त्यसपछि ब्रेक चाहिँ लाउन जान्नु पऱ्यो मेन कुरा है। अब त्यो बत्ताउन मात्रै जानेर भएन। अब म जसरी यो स्पिडमा गइरहेको छु नि, स्पिडमा त गयो, अब यो मैले कन्ट्रोल कसरी गरेँ त भन्दाखेरि ब्रेकले हो नि त होइन। यताबाट गाडी आइरहेछ, उताबाट स्कुटी गइरहेछ, त्यही भएर हो कुरा चाहिँ। अनि त्यसपछि अब बिस्तारै चलाउँदै जानेपछि सबैले सिकिन्छ होइन। मेनली कुरा भनेको तपाईँहरूको अब आफूलाई प्यासन हुनु पऱ्यो होइन। अनि अरू भने त्यस्तै हो। हाई सिसीको बाइकमा सिक्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको अब र हुन्छ होइन। अनि त्यही भएर फेरि कन्ट्रोल गर्न जानेपछि चाहिँ फेरि बवाल हुन्छ नि। वाउ, कस्तो लाग्यो त? यस्तै भाइब्स लिनु मन छ भने पनि बाइक सिक्नु होला अरे होइन। आमा जे होस् रमाइलो हुन्छ क्या केटा हो, लाइफ चाहिँ रमाइलो हुन्छ। अब के अरे जे होस् होइन, इन्टरटेन गर्न सिक्नु पऱ्यो मेन कुरा राइडमा। त्यो चाहिँ गऱ्यो भने चाहिँ तपाईँहरूले राम्रोसँग चलाउन सिक्नुहुन्छ भनौँ न होइन। अरू भने त्यस्तै हो। मैले पहिला सुरुमा च्यानल स्टार्ट गर्दाखेरि एउटा भिडियो दिएको थिएँ, तर त्यसमा राम्रोसँग त्यो भन्नै पाएको थिइनँ क्या। अनि त्यो बेलामा अरू पनि उटपट्याङ गरियो केटा हो होइन, थाहा छैन त्यही भएर यसो दादाले भनेको बेलामा हेर्नेले यसो सिक्नु होला, त्यही मात्रै हो। हो कुकुरहरू सबभन्दा खतरा त्यो डर हुने केटाहरूलाई क्या, अब यसमै हो क्या, कुकुरहरूले अलि ल्याङ हानिदिन्छ नि त। Okay everyone, at the end होइन। अनि त्यसपछि अब केही पनि भन्दिनँ म, चट्ट लगाएर अब बुझ्नेहरूले बुझ्नुहोस्, बस मेमोरिज इन्जोय गर्नुहोस्, त्यही मात्रै हो है। ओके एभ्री वान, आजलाई चाहिँ मैले भ्लग इन्ड गरिदिएको अवस्था। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ होइन। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। फेट।
Yeah, lil' shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living.